नमस्ते साथीहरू, भ्लगमा स्वागत गरेँ। अनि अघि नै भनेको थिएँ मैले अब बाहिर निस्किन्छ भनेर। मसँग अहिले सोनाम भाइ र म, हामी दुईजना छौँ यहाँनिर। अनि हामी हिँडेको आज छुट्टी मेरो, सोनाम भाइको 2 हप्ता छुट्टी, 1 हप्ता छ। अब मेरो चाहिँ आज मात्र, भोलि ड्युटी जानुपर्छ शनिबार भए पनि। अब यहाँबाट पर डाँडासम्म जानेछौँ अनि फर्किनेछौँ। घर बस्दा बस्दा बोर लागेर निस्केर हिँडेको। अब यस्तै हो भ्लगहरू त, अब हिँडेको कुदेको त्यसैलाई भन्छ भ्लग होइन, उफ्री फाफ्री जे जे छ रियालिटीसँग जोडिएको कुराहरू। अब पर गएपछि भ्लग सुरु गर्छौँ। अब यो चाहिँ यस्तै हो गाडी आज। साथीहरू हामी समुद्रको तीरतिर लाग्यौँ। अनि खासै विन्टरको सिजन भएर होला खासै छैन रहेछ, अब समुद्रमा मान्छे पनि छैन। अनि हामी पनि बोर लागेर आएको। यस मौसम आजको राम्रो छ, धेरै राम्रो मौसम छ, चलेको छैन, मन्द गतिमा समुद्र बगिरहेको छ, पर खेलिरहने नि यही हो। अब केही समय बस्छौँ र हामी पनि फर्किन्छौँ। रमाइलो। पारी सोनाम भाइ पर गएर उभिरह, म यहाँनिर। त्यस्तो खालको छैन त्यो उसमा चाहिँ। मेरो भाले खान्छस् गरेर होइन। साथीहरू हामी पारीबाट घर जाने कोसिस गर्दै थियौँ। अब हामी घर गएनौँ आज, फेरि हल्का खुट्टा तन्काइदिउँ भनेर हामी समुद्रको किनारतिर लाग्यौँ। अनि अब किनारमा छौँ। अनि किनारबाट चाहिँ यो परको साइडमा फेरि अर्को खोला, खोलाबाट माथि निस्केर चाहिँ अलमपुराको चौर निस्केर चाहिँ घर जाने प्लानिङ बन्यो हाम्रो। अब जति पनि योभन्दा अगाडि मैले देखाएँ यहाँहरूलाई, अब यो हुन त यो यही हो, मैले खेल्ने कुद्ने खोलाघारी भनेको यो प्रायः जसो भिडियो यहीँको बन्ने गर्छ। र अहिले चाहिँ आजको हालसालको भिडियोमा चाहिँ मैले जति पनि देखाएँ, अब त्यहाँबाट हामी यहाँबाट चाहिँ खोलातर्फ जान्छौँ। खोलाबाट हुँदै अब जति जति सकिन्छ त्यति क्लिप जोड्दै जानेछु। त्यही देखाउनु चाहिँ विशेष अब इन्टरटेनमेन्टको कुरा त केही पनि हुँदैन। अब त्यस्तो खालको विषयवस्तु निस्क्यो भने गफसप गरौँला, नत्र नर्मल अब त्यही हुनेछ। यहाँलाई चाहिँ एउटा सिनारीहरू हुनेछ, त्यही हो आजको भ्लगमा चाहिँ त्यही भन्छु। तर भ्लगमा जोडिराख्नु होला आजको भ्लगमा चाहिँ। हस्, पारी ढुङ्गामा चरा बसेको रहेछ, त्यसलाई क्याप्चर गर्न सकिन्छ त? तान्छु है म। ल बल्ल देखियो यहाँ यसरी त्यो पानी आएको छ, कस्तो एक्लै बसिरहेको हो, दुईवटा रहेछ, एक्लो त के बस्नु म र। एउटा उता साइडमा छ, एउटा यतातिर पानी आएको छ। साथीहरू भिड पो रहेछ, झन्डै फुस्क्यो यहाँबाट, यत्रो झन्डै खुट्टामा ठेस लागेर तलतिर बुल्टने गाह्रो छ। समुद्रमा पानी लास्टै घटेको रहेछ। अनि हावाले पनि हानेको छैन खासै। अब हावाले हान्छ भने पुरा गलबन्दी हानेर गलबन्दी माइलाको टाइपमा आइदिरहेको हामी, तर त्यो छैन। गजब छ आज सबै समुद्रमा पानी पनि छैन, हावा पनि छैन, मन्द गति छ। सायद विन्टर लागेरै होला यहाँनिर। अब मान्छेहरू पनि छैन, त्यो कोही मान्छे नभएकोले हामीलाई घुम्न पनि रमाइलो लाग्ने, झ्याउझ्याउ नहुने। अब खास विशेष त एकान्त प्रेमी हामी। भाइ यहाँ पानी होला, पानी छरै छ भने पानी खाऊँ ल।
टक्क चिसो पानी खाऊँ, त्यसपछि लागौँ बिस्तारै। ओइ सोनामले टिकटक बनाउँदै थियो। हिजो म ढिलै आएको थिएँ भाइ यार, 9:30 त उहीँ भएको थियो, 37 कति भएको थियो, 10 नै भएको थियो आइपुग्दाखेरि। टमाटो त ठिकै, काम त बिहानदेखि सुस्ती सुस्ती गतिमा भएको हो। काम त्यो भए पनि यतातिर लाइनबाट केटीहरूले निकाल्न सक्दैन थियो। लाइनबाट ननिकालेपछि मेसिनमा के गर्ने, मेसिन त त्यति होल्ड गर्दै गरेको खै कस्तो काम लगाएको खै। तालुले खासै त्यो प्लानिङ मिलाउनै सक्दैन क्या।
त्यो अर्को मोतीले अलिक पार्ने हुन्छ।
त्यसले त फुल पारा ल्याउँछ, त्यसले चाहिँ राम्रो गर्छ। त्यो भएन भने अलिकति कता कता खल्लो पर्ने जस्तो हुन्छ कम्पनीमा। अब निस्किन्छौँ साथीहरू, हामी तल पर देखेको एउटा घर जस्तो ठाउँमा पुग्छौँ, त्यहाँ निस्किन्छौँ। त्यही हो अलमग्रा भनेको, हल्का देखिने रहेछ, खासै देखिन्न। ठ्याक्कै क्या दामी क्या ठ्याक्कै बादल मुनिको गाउँ सहर त्यसलाई भनिन्छ। निस्क्यौँ साथीहरू हामी यहाँनिर खोला बाटो पनि साइड लागिसक्यौँ यहाँनिर। अब त्यही हो, अब भ्लगमा त यो त्यो 10 दुनियाँ भने त के नै छैन, विषयवस्तु नै निस्केन आज विशेष गरी। अब विषयवस्तु भनेको ठ्याक्क केही न केही जोड्दाखेरि निस्किने हो, आज केही जुरिएन। अब विशेष छोरी मान्छेको विषयमा एकाध दुई कुरा निस्किन्थ्यो, आज छोरी मान्छे पनि देखिनँ आज खासै। सबै विन्टर लागेर होला, सबैजना एकाध दुईजना थिए त्यही बाटोमा खेलेको, त्यति झ्याउ झ्याउ थिएन पहिला जस्तो। अनि अब त छोरी मान्छेको नि के कुरा गर्ने, एलर्जी पो हुन्छ होइन र सोनाम? यो छोरी मान्छे एलर्जी हुन्, तनाव गर्छ। अब हुन त त्यसो भन्नु नमिल्ने होइन, अब बाटोमा भेटिएका सबैजना कहाँ मनसम्म पुग्न सकिन्छ र भने जस्तै अब त्यो पुग्न नै सकिन्न, अब पुर्याउनु पनि हुन्न त्यो मान्यताको साथ। अनि मन मात्र दुख्छ। है गफ अलिक कडा कडा होला जस्तो लाग्यो, गफलाई इन्ड गर्छु। अब टाउको चिला हो, जङ्गलमा हिँड्दैछौँ हामी। अब यहाँबाट अलमग्राफ निस्किन्छौँ र अब त्यसपछि जान्छौँ। गलबन्दी हानेर आएको, अब विशेष जाडो नै छ भन्दा जाडो चाहिँ खासै ठिक ठिकै रहेछ। ज्याकेट खोल्दै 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 आएको छ। अब गलबन्दीलाई कहाँ फ्याँक्ने भएको छ, तर अलिकति टाइम ढिलो टाइममा आएको भए चाहिँ यो गलबन्दीको ठुलो काम गर्थ्यो, जाडो हुन्थ्यो, तर खासै जाडो छैन रहेछ। विन्टर लागिसक्यो। विशेष त यस्तै हो, सेफ्टीको लागि बोकेर हिँडेको राम्रै हो। ओठमा घाउ निस्केर चाहिँ खतरै भए। हात गल्यो हात गल्यो, भ्लग गर्दा नि हात गल्छ हरेक चिज। साथै लास्टै गरौँ हो, हामी अलमग्राको पार्कमा आइपुग्यौँ। अनि यहाँबाट हामी त्यहाँ थोरै भोलिको लागि, भोलि ड्युटी छ, नास्ता केरा लिन्छौँ। नास्ता त्यही हो मेरो, केरा लिन्छौँ र घरतिर गएर अनि एकछिन सुत्छौँ, अनि फेरि भिडियो एडिट गर्छु, हाल्छु, अरू बनाउँछु। त्यही हो, आइपुग्यौँ हामी। यहाँ हाम्रो ह्याप्पी भाइको पसल यो। भाभी कैसे आप? भ्लग चल रहा है अभी। भाभी आउँदैछ त्यहाँनिर, हामी भाभीको पसलमा हिँडेको। अब यहाँबाट हामी केरा लिन्छौँ। ए सोनाम, म केरा लिन्छु है। यो केरा हो, हरियो हरियो केरा लान पर्यो।
लिएर हट्यो।
यो
आन्टी पाइयो।
क्या हो गया?
ये केरा लेके जाएंगे हम। हाँ, भाभी है आपना, अभी ब्लॉग में है भाभी। हम केरा लेके जाएंगे। ये एक भोलिलाई त लानुपर्छ यार, पर्सि नि पाकेको लिएर जान्छ।
ये लेके जाना, ये येलो वाला, येलो वाला।
ये कल के लिए, परसों के लिए ये लेके जाऊंगा। ये थोड़ा खराब हो गया, नहीं कोई बात नहीं, ये दो लेके जाऊंगा, ये परसों है। भाइ यहाँ पेपरमा होला। भाइ कैसा है? ठीक है, भ्लग चल रहा है।
ये वाला।
ये वाला
इससे खून पतला होता है, बहुत अच्छा होता है ये। हाँ,
इससे ये क्या
पापा ने भी लिया मैंने।
ये बहुत
प्रेशर का दवाई अच्छा है ना ये?
बहुत अच्छा है।
मुझे प्रेशर है लेकिन कंट्रोल हो रहा है अभी। मुझे मेरा वो कितना 187 था अभी, कल चेक किया था मेरा, उधर डॉक्टर आया था कंपनी में, तो अभी 166/94 है, कंट्रोल हो।
कैसे चेक करते हैं? हाँ,
डॉक्टर भी बोल रहा था कंट्रोल है, बहुत कंट्रोल किया तुमने। तो मैंने कुछ खाया नहीं, मांस भी खाया नहीं। जो मटन मैंने उस दिन मटन नहीं लेके गया था ना, तो बहुत लोग बोल रहा था मटन मत खाओ, इसलिए मटन भी नहीं खाया था। और वो सब्जी भी, त्यो सब्जी सब कंट्रोल किया मैंने, बहुत अच्छा हो गया। मेरा तो डाउन हो रहा है।
ये तो बहुत अच्छा फ्रूट है, बहुत अच्छा है। मैं तो दिन में एक दो खा लेती हूँ।
अभी इतना लेके आया है।
ओ नरेंद्र भाई, मेरा आईफोन 16 17 प्रो मैक्स।
हाँ जी बोलिए। हाँ इतना छोटा? अरे कस्तो मोबाइल लिएर आयो मान्छेले?
यो मान्छे मोबाइल फोन यस्तै यस्तै बोक्छ।
खै खै अँ फोल्डिङ वाला होइन, ए डबल नर्मल है।
नहीं, नॉर्मल है।
के हो आइफोन 14 प्रो म्याक्स अरे?
अँ यार कस्तो चिज देख्यो यार यो। कितना है इसका?
प्राइस मत पूछो, अब चीज देखो।
यो
ल मैले के देखेँ यस्तो आइफोन 60 के भन्छ, कति गर्यो अरे मोडल नम्बर यो?
17 अरे।
17 त आएको छैन, आएको छैन, 17 आएको छैन, 16 में नहीं है ना।
16 में नहीं है।
ये क्या है, क्या चिज आयो है? खतरा आयो, के आयो?
यो पनि हुन्छ खासै होइन, यो यस्तो सक्कली गर्ने कि नक्कली
यो के भन्छ, ओ होला यो के भन्छ, अर्कै हो यो, केही पनि होइन।
देखो व्हाट्सएप भी चलता है इसमें।
हाँ व्हाट्सएप ही चलता है ना, बहुत ब्लॉग चल रहा है। ये चाइना वाला है ना, चाइना वाला नहीं है ना।
नहीं चाइना है, लो।
कोई बात नहीं है, हमको ये भाई के खाने हामी? अब मुझे ब्लॉग बना रहा है, ए आमने सामने का ब्लॉग चल रहा है, बनाइरहेको छु। अब भाइले नि म सँगसँगै भ्लग बनाएर भाइ उभिएर यसरी होइन। अब हामी जान्छौँ यहाँ, मैले सामान किनेँ अनि
इसमें बीच में वीडियो रुक भी जाता ना, है ना, आगे पीछे भी होता ना कैमरा।
रुक जाता, हाँ आगे पीछे हो जाता है।
पनि फोन दुनियाँ छ है भाइ।
एक यो फोन यस्तो छ, म यो किन्ने पक्षमा छु, म हम खरीदेंगे इसको भी। बहुत में कितना है इसका, कितना प्राइस है इसका?
त्यो अचम्म छ।
अभी नहीं बोल सकता है स्क्रीन में, इसलिए बंद करूँ।
यो चाहिँ 14 प्रो म्याक्स अरे, सानो मोबाइल रहेछ नि। कस्तो खालको मोबाइल हो यो? 14 अरे 14 16 प्रो म्याक्स अरे यो सानो यत्रो मोबाइल।
16 मिनी 16 प्रो म्याक्स है ना, आइफोन 16 मिनी किन्न पर्छ, किन्ने हो। फेरि अहिले फेरि 16 आइफोन मिनी आइफोन लिएर आएको यहाँनिर, फेरि मेरो जस्तै फोन पनि किन्नु ल्याएको छ। म किन्ने पक्षमा छु, 50 युरो रे होइन त। कसैले चाहियो भने भन्नु होला, म यहाँ फेरि मगाउँछु। ठिक है, चलता हूँ अभी।
ओके भाई।
त्यो ड्राइभर नभए टिभी
साथीहरू अब हामी घर फर्क्यौँ यहाँबाट। अब यस्तै हो।
गाडी बेचेको कसले किन्छ गाडी?
अरे माछा महँगो छ बेसी त।
मेरो फोन झोलो पारेको थियो मासु मासु रुममा गएर आज मासु यो भन्नुपर्छ कि भन्ने होइन हो त बिसाउनु बिसाउँछ यो पग्लिन्छ अब पग्लिँदैन होला।
हाँस बनाउनु पक्किन्न होला यो त।
त्यति राख्नु कि मासु बाहिरै राख्नु नभए यो साग बनाएर हाँसको मासु बनाउनु आज के हुन्छ? हाँसको मासु राम्रो हुँदैन कस्तो खालको है?
हाँसको मासु चिसो हो वास्तवमा चाहिँ होइन,
चिसो चिसो है। तर मैले कहिले खाएको थियो, कहाँ खाएको थियो?
हाँसको मासु चिसो हो। अब यताहरू बनाउनुपर्छ, बनाउने। एक राउन्ड घुम्यो साथीहरू, यहीँबाट छुटेको थियो, यहाँबाट पल्लोबाट छुटेको थियो, ठ्याक्कै एक राउन्ड भयो। अब घर पुगेपछि भ्लग एन्ड गर्छु र भ्लग अपलोड गर्छु। अनि भ्लगमा त खासै यहाँलाई त्यस्तो खालको दिन सक्ने त्यस्तो खालको चाहिँ केही भएन। विशेष चाहिँ त्यहाँ पसलमा आइसकेपछि मिनी आइफोन देखेँ मैले। त्यो मिनी आइफोनमा चाहिँ लगभग छ, धेरै चिजहरू छ। 50 रुपियाँ मिनी आइफोन आउँछ, 50 भने कति जतिमा आए पनि मिनी आइफोन आउँछ। म लिन्छु, ट्राई गर्छु, ट्राई गरेर राम्रो लाग्यो भने म भन्दैछु यहाँनिर। त्यही हो, 50 60 60 70 80 90 रुपियाँ जति भयो भने ठिकै छ त। साथीहरू घर आइपुग्यो, फेरि घरमै आएर भ्लग एन्ड गरेँ मैले। अब त्यही हो, यहाँनिर अब दराजमा सामान राख्छु अनि भ्लग एडिट गर्छु। त्यही हो, एकछिन बाहिर बस्छु। ए ढ्याङ्गै गऱ्यो त। अब भ्लग एन्ड गर्छौँ।